ल मैले तिमीलाई हैन यो सल्भ गर्नको लागि कतिवटा क्वेसन्सहरू दिएको थिएँ, 20। यस 20 क्वेसन मध्येको तिमीले 3वटा क्वेसनहरू तिमीलाई के भयो त अप्ठ्यारो महसुस भयो है त। ती मध्येको 3वटा क्वेसनहरू यहाँ लेखेका छौ र है यी सेन्टेन्सहरू जस्तै डाइरेक्ट स्पिचमा छन् र यिनलाई कसरी इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्ने भन्ने बारेमा यो आजको चाहिँ हैन यो हामी टपिक राखेका छौँ। जस्तै पहिलो अब हामी फर्स्ट नम्बरको है इन्डाइरेक्ट स्पिच डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दै गर्दा कस्तो किसिमको प्रब्लम आउँछ भन्ने कुरोलाई हामी अलिकति हेरौँ। यहाँ छ मन्दिरा है त, यस मन्दिरा सेट टु मी भन्ने छ। यो रिपोर्टिङ स्पिच र रिपोर्टेड स्पिचमा I can not love you भन्ने छ। यस्तो छ है त। अब यसमा मन्दिरा भनेको चेन्ज हुँदैन, थाहा छ होइन? हुन्छ हुँदैन, मन्दिरा चेन्ज हुँदैन। यो रिपोर्टिङ स्पिचको सब्जेक्ट हो, यो कहिले पनि चेन्ज हुँदैन। र हामी भबमा गयौँ, रिपोर्टिङ स्पिचको भबमा गयौँ भने चेन्ज हुने र नहुने हुन्छ। यसमा चेन्ज हुन्छ कि हुँदैन? यसमा चेन्ज हुन्छ, किनभने सेट टु आएको छ। यदि सेट आएको भए आईदेखि सुरु भएको छ अथवा सब्जेक्टदेखि सुरु भएको छ रिपोर्टिङ स्पिचमा फरक पर्ने थिएन हामी सेट राख्दाखेरि, हो कि होइन? यसमा चेन्ज हुन्छ। सेट टु भएपछि के राख्ने त? टोल्ड राख्नुपर्छ है इन्डाइरेक्टमा लैजाँदाखेरि। अब मन्दिरा टोल्ड मीको मी, यो पनि चेन्ज हुँदैन, यो रिपोर्टिङ स्पिचको अब्जेक्ट हो, यो पनि चेन्ज हुँदैन। यो कुरोलाई ध्यान दिनु। सब्जेक्ट अरू कहिले पनि चेन्ज हुँदैन, रिपोर्टिङ भब मात्रै चेन्ज हुन्छ। से यहाँ कि सेको ठाउँमा सेट से होइन से आखिर है यस्तो आउँछ नि, या आक्स्ट आओस्, यो कुराहरूलाई हामी अलिक ध्यान दिनुपर्छ। अब यहाँ छ यसबाट के छ त? अब हामी यो है इन्भर्टेड कमाभित्र हेऱ्यौँ भनेदेखि के त यहाँनिर कि त भबबाट सुरु होला, या त सब्जेक्टबाट सुरु होला, या त हेल्पिङ भबबाट सुरु होला, या त डब्लुएच वर्डबाट सुरु होला, हो कि होइन? यसलाई हामीले फोकस गर्नुपर्छ। ल यहाँ चाहिँ आईबाट सुरु छ, हो आईबाट भनेको सब्जेक्टबाट सुरु भयो त यसलाई के हो त? एउटा कन्जङ्सन राख्नुपर्छ। यहाँ के हुने भयो? द्याट हुने भयो, हो कि होइन? द्याट पछि अब हामी आईतिर जान्छौँ, रिपोर्टेड स्पिचको सब्जेक्ट। रिपोर्टेड सब्जेक्टमा आई भनेको फर्स्ट पर्सन चेन्ज हुन्छ, जस्ताको तस्तै हामी लेख्न पाउँदैनौँ, हो। त्यसो हुँदाखेरि आई केसँग चेन्ज हुन्छ त? रिपोर्टिङ स्पिचको सब्जेक्ट अनुसार चेन्ज हुन्छ। रिपोर्टिङ स्पिचको सब्जेक्ट के हो त? मन्दिरा भन्ने वर्ड के छ, नाउन छ यहाँ। मन्दिरालाई ठ्याक्कै यही मन्दिरालाई राख्ने हो, यो आईलाई रिप्लेस गर्छ मन्दिराले, यस त्यो हटाएर मन्दिरा राख्ने हो, तर नाम राख्न पाइँदैन, हो कि होइन? त के राख्नुपर्छ त? प्रनाउन। पहिला मन्दिरा आइसकेको छ, त्यसलाई फेरि हामी दोहोऱ्याउँदाखेरि त प्रनाउनै हुने भयो होइन? प्रनाउन के हुन्छ त मन्दिराको? सी हुन्छ, ठिक छ। सी भएपछि अब यता सेट टु आएको छ, यो भब चेन्ज गर्नुपर्ने हुन्छ, हो। अब क्यान भनेको हेल्पिङ भब हो, मोडल एक्सिलरी भब हो, त यो चेन्ज हुन्छ है। यो क्यानको के हुने भयो? कुड हुने भयो। अनि नट आएको छ, नटै हुने भयो। ल अनि यो चेन्ज भएपछि लभड भन्ने चेन्ज हुँदैन, थाहा छ होइन? किनकि क्यान कुडमा चेन्ज भएपछि लभ, कुड पछि जहिले पनि के हो त? मोडल भएपछि भिवन आउँछ, त्यो पनि हामी थाहा पाउनु पर्ने होइन है त। लभ भयो एस। अब यो आएको छ सेकेन्ड पर्सन। अब फेरि यहाँनिर हामी के छ त? यसले हामीलाई रोक्छ के। अब यो चेन्ज हुन्छ, यो कुरा हामी जस्ता लेख्न पाउँदैनौँ, किनभने यो भनेको सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सन रिपोर्टिङ स्पिचको अब्जेक्ट अनुसार अथवा मी अनुसार चेन्ज हुन्छ। यस ल फेरि यो मीलाई यसलाई रिप्लेस गरेर मी राख्ने हो। यस यो भनेको अब्जेक्ट, मी भनेको नि अब्जेक्ट, ठ्याक्कै मिलेको मिल्न हो, यही मीलाई हामी ठ्याक्कै राख्न सक्छौँ। ठिक भयो, बुझ्यो होइन? ल नम्बर 2 मा जाऊँ है त। यहाँ छ क्वेसन मार्क, क्वेसन मार्क छलाई एकदमै ख्याल गर्नुपर्छ है त। जस्तै यहाँ छ, अब यहाँनिर लेखौँ है सी, नम्बर 2 मा हामी चाहिँ के त सी छ। अब यो सी चेन्ज हुँदैन हो। अब सेट टू छ, सेट टू भइसकेपछि यहाँ क्वेसन मार्क छ, क्वेसन मार्क छ कि छैन भन्ने कुरोलाई विशेष ख्याल गर्ने। क्वेसन मार्क हुन्छ भने सिधै त्यसलाई केमा चेन्ज गर्ने त? आस्कमा गर्ने हो है। आस्क छ, V1 भयो होइन। यो के हो त? सेट छ भने V2 हो यो है। यसमा के हुनुभयो? आस्क्ड हुनुभयो। सेट टु भन्ने भर्ब चाहिँ केमा चेन्ज भयो त? आस्क्डमा हो। टु पनि सही त्यही हो, said to equal to asked हो, बुझ्यो कुरो? सेट इक्वल टु आस्क्ड होइन, फेरि यो कुरो ध्यान दिनु। टु सहित चाहिँ त्यसैमा चाहिँ गइसक्यो है त। अब बच्यो के त? मी भन्ने बच्यो, यो अब्जेक्ट है, अघि मैले एक्सप्लेन गरिसकेको छु। अनि यो डब्लुएच वर्डबाट सुरु भएको छ, यसमा कुनै अर्को कन्जङ्सन राख्नु पर्दैन।
थाहा छ नि, वाटबाट वाट सुरु भयो। यहाँनिर एउटा इम्पोर्टेन्ट कुरो के छ भनेदेखि क्वेसन मार्क आएको छ भनेदेखि है हामी यहाँनिर एउटा हेल्पिङ भर्ब हुन्छ, यहाँनिर मेन भर्ब पनि यही हो, हेल्पिङ भर्ब पनि यही हो, इज हो है त। यो इज यसलाई हामी छोड्ने हो, यहाँनिर हेल्पिङ भर्ब हामी नाउनमा जाने हो है, यहाँनिर सब्जेक्टमा जाने हो। यस यो my your name भनेको छ, यो के हो त? सब्जेक्ट हो। Do understand? यो कुरोलाई ध्यान दिने है त। यसमा जाने हो, यसलाई छोडेर जाने हो प्रत्येकमा। यो क्वेसन मार्क छ भने यस नो क्वेसन होस् या डब्लुएच क्वेसन होस्, do you understand? यो कुरो बुझ्नु है त। अनि your name छ, योर भन्ने चिज फेरि सेकेन्ड पर्सन भयो, यो त डेफिनेटली चेन्ज हुन्छ नि त। चेन्ज हुँदा के त रिपोर्टिङ स्पिचको अब्जेक्ट अनुसार चेन्ज हुन्छ। यहाँ मी छ है, मीलाई स्याट्टै योरलाई मीले रिप्लेस गर्दाखेरि के हुन्छ? ए गुड, my हुन्छ, किनभने यो पोसेसिभ एडजेक्टिभमा छ, यो के छ त अब्जेक्टिभमा छ मी। अब यो मीको होइन पोसेसिभ एडजेक्टिभ के हो त? माई हो। अब my name S ल my name. अनि फेरि हामी ब्याक जाने हो, ब्याक हामीहरू के चिज छोडेर आएछौँ, इज छोडेर छैनौँ, यो इजलाई छोडेर आएछौँ छैनौँ त? इजलाई यहाँ हामी लेख्ने हो त होइन, के लेख्ने हो? ओज लेख्ने हो, किनकि हामी पास्टमा चेन्ज गर्ने है, यो सेट टु आएकोले, सेट आएकोले, बुझ्यो होइन कुरो? यदि हामी यो जस्तै what was my name भएको भए फेरि क्वेसन राख्नु पर्थ्यो कि, हामी त इन्डाइरेक्ट त क्वेसन मार्क त हटाउने हो नि त होइन, हो कि होइन? क्वेसनमा राख्नु हुँदैन, त्यही भएर हामी यो पछाडि राखेको है ओजलाई। अब नम्बर थ्रीमा डिस्कस गरौँ है। यहाँ नम्बर थ्रीमा के छ त? है the minister छ, सेट छ है त, the minister. अब यहाँ सेटमा जाऊँ, यहाँ क्वेसन मार्क छ छैन है, यहाँ के त अनि सब्जेक्टबाट सुरु छ, देबाट रिपोर्टेड स्पिच हो। यस्तो कन्डिसनमा सेटको सेटै रहन्छ है, भयो कि भएन? सेटै भयो। सेटपछि यहाँ के त सजिलो सुरु छ केले? That conjunction आउँछ, राइट? अनि देको दे नै हुन्छ, थाहा छ नि, किन थाहा छ? दे भनेको थर्ड पर्सन हो, सेकेन्ड पर्सन र फर्स्ट पर्सन रिपोर्टेड स्पिचमा आउँछ भने डेफिनेटली चेन्ज हुन्छ, थर्ड पर्सन चेन्ज हुँदैन, यो त हामीले थाहा पाइसकेको कुरो हो। They change भएन। अब यहाँनिर विल छ है, विलको के हुने भयो त? वुड हुने भयो है। विल आयो भने वुड बनाइदिए पुग्यो, अब जस्ता तस्तै सबै कपी गरिदिने हो है भर्बसम्मलाई के, जस्तै विल है के लिभ है, वुड लिभ भयो है त। अनि के छ नेपाल, नेपाल भनेको के हो? यो थर्ड पर्सन हो, प्रपर नाउन हो है, यो चेन्ज भएन, एन पनि के हो क्यापिटल लेख्ने भयो प्रपर नाउन भएकोले। फर है इन्डिया भयो है नि त, फर इन्डिया, यो पनि के हो त कमन सरी प्रपर नाउन हो यो पनि है। अनि टुमोरो चाहिँ डेफिनेटली चेन्ज हुन्छ, that's time adverb. यस अब यस के हुने भयो, के हुन्छ द, यो चाहिँ थाहा पाइराख्ने है त, फलोइङ डे। ल बुझ्यौ कुरो, यो थाहा पायो नि, यसमा केही प्रब्लम छैन है, केही प्रब्लम भयो भनिहाल, फेरि लेख है त। ल